नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी पृथ्वी जयन्तीको बारेमा कुराकानी गर्नेछौँ। पछिल्ला वर्षहरूमा पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोणमाथि जुन खालको मत भिन्नता देखियो, खास गरिकन 2062-63 को आन्दोलनपछि पृथ्वीनारायण शाहलाई एकताका प्रतीक मान्ने कि या विस्तारवादी मान्ने भन्ने जस्ता विवादमा यो मुलुक फस्यो। आजको दिनमा पनि यो विषय उत्तिकै चर्चामा छ र राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीका बारे दिइने बिदा समेत कटौती गरेको विषयले निकै गुनासोहरू बढाएको छ। आज म यिनै विषयमा कुराकानी गर्न गइरहेको छु र मसँग हुनुहुन्छ पृथ्वी विचारका अभियन्ता भरत बस्नेत। भरतजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद धन्यवाद राजनजी।
पृथ्वीनारायण शाहका बारेमा यति विघ्न विवाद हुनुपर्ने विषय थियो?
पहिलो कुरा त पृथ्वीनारायण शाहलाई बुझ्नु जरुरी छ। अब यदि हामीले नुवाकोटमा अन्तिम समयमा भाइ बहादुरलाई राखेर उहाँले अभिव्यक्त गरेका कुराहरूलाई हामीले बुझ्यौँ भने, मनन गऱ्यौँ भने के भनिएको छ भने उहाँलाई उहाँकै सन्तानप्रति पनि आशंका थियो कि उहाँले निर्माण गरेको जुन राष्ट्र छ त्यो राष्ट्र एक अखण्ड राख्न सक्छन् कि सक्दैनन् त। त्यस कारणले उहाँले त्यति बेला चाहिँ आफ्ना भाइ बहादुरसँग के भनेको छ भने ल तम्रा छेउ म केही सुनाइ जाने छु, तम्रा सन्तानले हाम्रो सन्तानलाई सुनाउने छौ र हाम्रो सन्तानले तम्रा सन्तानलाई सुनाउने छन् र यो राज्य थामी खानेछन् भनेपछि तत्कालीन भाइ बहादुर भनेको चाहिँ त्यति बेला चाहिँ अब कालु पाँडेहरू थिए, बस्नेतहरू थिए, अरू थिए भने आजका भाइ बहादुर भनेका चाहिँ को हुन् त भन्दाखेरि यिनै दलका राजनीतिज्ञहरू हुन्। भनेपछि त
यो त लिगेसी सर्दै आएको कुरा मात्रै हो होइन, वास्तवमा त्यो चाहिँ
के छ भने आशंका त रहेछ नि त। तर पहिला कुरा त के छ भने निर्विकल्प नेपाल, अखण्ड नेपाल रहनुपर्छ भन्ने त उद्देश्य रहेछ नि त। भनेपछि आज दलहरू जुन ठाउँमा छन् ती दलहरूले त्यो कुरा खै बुझ्यो त? त्यो दलहरूले चाहिँ बुझ्नुपर्छ कि यो पृथ्वीनारायण शाहको लिगेसी हो, यो हामीले कायम गर्नुपर्छ। उहाँका सन्तानले अहिले बिगारेको अवस्था छ, हामीले सम्हाल्नुपर्छ। र त्यही हिसाबले हामी हेर्ने हो भने पछिल्लो क्रममा बहादुर शाहले जुन भूमिका निर्वाह गरेको छ र पश्चिममा जुन ठुलो भूगोल हात पर्यो नेपाललाई, त्यसपछि फेरि बहादुर शाहमाथि पनि अन्याय भएको छ र पछिल्लो क्रममा राजाहरू कमजोर देखिए। भीमसेन थापाको एकलौटी शासन 30 वर्ष भयो, त्यसपछि जङ्गबहादुरले शासन लिए। त उनीहरूले पनि के गरे भने त्यति बेला तत्कालीन राज संस्थाका प्रतिनिधिहरूलाई खोपीमा राखेर भए पनि पूजा गरेर राज्य सञ्चालन गरे। त्यसले गर्दाखेरि राज्य कहिले पनि अस्थिर भएन।
ए भनेको चाहिँ यो राजालाई शक्तिहीन बनाएर जनताले शासन गर्ने कुरा आज मात्रै होइन, पहिला पनि भएको थियो होइन।
पृथ्वीनारायण शाहपछि
चाहे भीमसेन थापाको कुरा गरौँ, चाहे चाहिँ नि राणा शासनको कुरा गरौँ,
राणा शासनको 104 वर्षसम्म, त्यसपछि 30 वर्ष भन्छ 134 वर्ष नेपाली राजाहरू खालि खोपीका देउता मात्रै रहे।
104 वर्षको कुरा गरौँ। अब मेरो प्रश्न चाहिँ कहाँनिर हो भने पृथ्वीनारायण शाहले राष्ट्रको एकीकरण गरे कि विस्तारीकरण गरे, उनी विस्तारवादी हुन् कि एकीकरणकर्ता हुन् भन्ने जुन विवादमा यो मुलुक फस्यो, यो फस्नु जरुरी थियो?
पहिलो कुरा त कम्युनिस्टहरू जो छन् नि नेपालमा आफूलाई कम्युनिस्ट भनाउँदाहरू, मतलब यी कम्युनिस्टहरू होइनन्, कम्युनिस्ट भनाउँदाहरूले जहिले पनि राज संस्थाको विरोध गर्नुपर्छ भन्ने हिसाबले यिनीहरूले आफ्नो योजनाहरू अगाडि बढाए। अब राज संस्था
कम्युनिस्टले मात्रै योजना बनाएको होइन नि त, राज संस्थाले पनि कम्युनिस्टलाई पाल्ने पोस्ने काम गर्यो नि त कुनै समय।
त्यो माया लाग्दैन, यो भ्रम छ। यो प्रायः जसो यो कसले भन्छ भने नेपाली कङ्ग्रेसले अफवाह फैलाउने।
नेपाली कङ्ग्रेसको आरोप के छ राजाप्रति भने काङ्ग्रेसलाई कमजोर बनाउनको लागि कम्युनिस्टलाई काखी च्यापे, जसले गर्दा त्यो पञ्चायतको समयको कुरा हो यो। यो जुन परिणाम आज चाहिँ नि राज संस्थाले बेहोर्यो भन्ने काङ्ग्रेसीहरू जनहरूको चाहिँ
संसारमा के हुन्छ भने यदि राष्ट्र कमजोर हुन लाग्यो, गैर अन्य राष्ट्रले हमला गर्न लाग्यो भने सबै शक्तिसँग मिल्नुपर्छ। राष्ट्र संस्था तत्कालीन छ भने सबै शक्तिसँग मिल्नुपर्छ। तर नेपालको अवस्था त्यस्तो होइन। भनेपछि राजा स्वयं आफूले म वामपन्थी भनेको चाहिँ राष्ट्र संस्थाको अन्त्य गर्ने शक्ति हो भनेपछि कसरी सहकार्य गर्छ? यो एकदम दुष्प्रचार हो, यो काङ्ग्रेसले गरेको दुष्प्रचार हो, म त्यसलाई पत्याउन सक्दिनँ।
यो पृथ्वीनारायण शाहमाथि विस्तारवादीको जुन आरोप लाग्यो त्यो चाहिँ कम्युनिस्टहरूले लगाएको आरोप हो।
अब विस्तारवादको कुरा गऱ्यो भने आज अमेरिकामा अमेरिकनहरू के भन्छन्, उनीहरू they are proud होइन कि आज नेसन राष्ट्र बनेको छ। त्यहाँ के थियो भन्दाखेरि त्यहाँ आदिवासीहरू थिए, त्यहाँ आदिवासीलाई कत्ल्याम गरेर चाहिँ युरोपियनहरू गएर त्यहाँ एउटा चाहिँ अमेरिका भन्ने देश तयार गरे। त्यस्तै क्यानाडा हेरौँ, अस्ट्रेलिया हेरौँ, न्युजिल्यान्ड हेरौँ, त्यहाँ विस्तारवाद भएको छ। त्यहाँका स्थानीयवासीहरूमाथि ठुलो जघन्य अपराध गरिएको छ। तिनीहरू चाहिँ आज आफ्नो राष्ट्रको सम्मान गर्छन्। त नेपालमा त त्यो भएको होइन।
नेपालमा चाहिँ त्यो भएको थिएन।
नेपाल भनेको के छ भने पृथ्वीनारायण शाहभन्दा अगाडि पनि नेपाल भन्ने थियो। अब पृथ्वीनारायण शाहले विस्तारीकरण गरेको भए आज तपाईँलाई म के भन्थ्यो, गोर्खाको विषयमा कुरा गर्छु नि, नेपालको विषयमा कुरा गर्दैन थियौँ। किनभने यो अभियान सुरु भएको त गोर्खाबाट हो। त्यो काठमाडौँ खाल्डोमा आइसकेपछि यो अभियान ती समाप्त भयो र त्यसपछि यो नेपालको अभियान भनेर अगाडि बढ्यो, पश्चिम किल्लातिर अगाडि बढ्यो। भनेपछि कहाँ विस्तारीकरण हो? यो त पृथ्वीनारायण शाह स्वयंले हालेको अभियान हो। र पृथ्वीनारायण शाह सँगसँगै जो भाइ भारदार थिए, जसले यसलाई एकीकरणमा
यसको मतलब गोर्खा राज्यलाई उनले नेपाल राज्यमा लिएर आएर गाभे, विलय गर्यो होइन?
विलय
तपाईँको
गरिदियो भनेपछि त्यो विस्तारीकरण हुन्छ कि त्यो चाहिँ आफै समाप्त हुने कुरा हुन्छ? अब अहिले झन्डै भन्यो भने नेकपा माओवादीले एमालेसँग चाहिँ अब त्यो के हो, त्यो एकता गरेर त्यो के हो?
एकता गर्यो कि विलय गर्यो? अब अर्को एउटा सन्दर्भ पनि छ कि आजका दिनमा मुलुकमा जुन खालको अवस्था हामी देखिरहेका छौँ, पृथ्वीनारायण शाहले आजभन्दा 297 वर्ष अगाडि नै होइन, उहाँले 50-51 वर्ष जुन जीवन बाँच्नुभयो, जीवनको अन्त्यमा जे कुरा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो, जे कुरा अभिव्यक्त गरेर जानुभयो, त्यो विचारमा मात्रै मुलुक अगाडि बढ्न सकेको हो भने आजको यो हामी जे व्यथिति देखिरहेका छौँ, हामी विचारको मात्रै कुरा गरिरहेको छौँ है, सब शाह राज शाह वंशीय कुरा गरिरहेको छौँ नि यति बेला, त्यो विचारमा मात्रै हामी अडिग हुन सकेको हो भने हामी हाम्रो आफ्नो आफ्नो मौलिकपन जोगाएर अगाडि बढ्न सक्ने अवस्थामा हुन्थ्यौँ।
हजुर, एकदम हुन्थ्यो। त्यस कारण पृथ्वीनारायण शाह भनेको एउटा राजा होइन, पृथ्वीनारायण शाह भनेको एउटा विचार पनि हो। जस्तो नेपालको हिसाबले मात्रै होइन कि विश्व मानचित्रमा हेर्ने हो भने पहिला त नेपालमा सबैभन्दा अहिले मानिने व्यक्तित्व भनेको गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध। उहाँ चाहिँ अब दरबार छोडेर आध्यात्मिक बाटो लाग्नुभयो भने पृथ्वीनारायण शाह चाहिँ आध्यात्मिक बाटो त लाग्नु भएन, दरबारमा रहेर कालजयी विचार दिनुभयो, जुन विचारहरू चाहिँ विश्वव्यापीकरण हुनुपर्ने, नेपालीकरण त हुनुपर्ने, त्यो विश्वव्यापीकरण हुनुपर्ने।
दरबारमै रहेर
जस्तो आज ट्रान्सपेरेन्सी इन्टरनेसनल भन्ने संस्था छ, त्यसले चाहिँ विभिन्न
भ्रष्टाचार विरुद्धको चाहिँ मा काम गर्छ।
राष्ट्रमा भ्रष्टाचारको विषयमा चाहिँ के कस्तो चाहिँ आँकडाहरू छन् त्यो हिसाबमा चाहिँ खबरदारी गर्छ। त त्यति बेला भनिएको थियो नि त पृथ्वीनारायण शाहले कि घुस दिन्या र घुस लिन्या भने देशका शत्रु हुन्, यिन दुईको त धनजीव गरी ल्याए पनि पाप छैन, यदि ब्राह्मण भए पनि उसलाई झुन्याइदिए हुन्छ, पाप लाग्दैन।
उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ नि, दिनिया र लिनिया, त्यसको पनि अर्थ होला नि, लिने भन्दा पनि दिने चाहिँ झन् खतरनाक हो भन्ने अर्थमा दिनिया भन्ने कुरालाई अगाडि राखेको हो कि।
एकदम त्यसैले त दिन्या भनेको छ, किन प्रलोभन देखाउने ठुलो त्यो प्रभाव पर्ने प्रलोभन देखाउने त्यो अझ जघन्य अपराध हो। त्यस कारण
तर आजको दिनमा त हामी जसले बढी घुस खान सक्छ, जसले बढी पैसा जम्मा गर्न सक्छ, जसले बढी घुस दिन सक्छ, त्यसकै समाजमा सबभन्दा वाहवाही छ।
घुस दिन सक्छ हो। आज नेपाल चाहिँ भ्रष्टाचारमा चुर्लुम्म छ, भ्रष्टाचारमय छ। अब शून्य भ्रष्टाचारको सहनशीलताको कुरा अब वर्तमान सरकारका प्रमुखले भन्नुभएको छ, त्यो
वर्तमान सरकारका प्रमुखले मात्रै होइन, जब जब यो देशमा प्रमुखहरू परिवर्तन हुन्छन्, त्यो चाहे तपाईँको कार्यकारी होस् चाहे न्यायालयको होस्, भन्ने यही हो।
शून्य सहनशीलता पृथ्वीनारायण शाहमा थियो। त के गरेको थियो, कठोर कठोर नीति अपनाएको थियो घुस दिने र घुस लिनेमा, त्यो पो शून्य सहनशीलता त।
अब पृथ्वीनारायण शाहले भन्नुभयो कि यो मेरा साना दुःखले आर्जियाको मुलुक होइन, साना ठुला सबैको साझा फुलबारी हो, चेतना भया भनेर भन्नुभएको थियो।
हजुर,
मलाई लाग्छ आजको दिनमा उहाँको त्यो इसेन्स भन्छ, त्यसको भावलाई लिएर हेर्ने हो भने आज हामी समावेशीकरण सामेलीकरणको जुन कुरा गरिरहेछौँ, त्यो त पृथ्वीनारायण शाहले उति बेलै भनेको रहेछ नि, होइन? म एउटा शाह, एउटा राजा, मेरा सन्तान, मेरा भाइ भारदार, मेरा सैनिकको लडाइँले मात्रै यो देश बनेको होइन, यहाँ प्रत्येक नेपालीको पसिना रगतले बनेको छ, त्यसकारण यसमा खबरदारी गर्नु है भनेर त उही बेला भनेको रहेछ नि, होइन?
एकदम एकदम।
साझा फुलबारी हो भनेर त साझा फुलबारीको अर्थ त त्यही होला नि।
अब विडम्बना छ, पछिल्लो क्रममा जात जातिमा अहिले नेपाल विभाजित छ। त त्यति बेला नै के देखियो भने पृथ्वीनारायण शाह गोर्खाबाट अगाडि बढ्दै जाँदाखेरि त्यो विभिन्न जात जाति समुदाय भाषा भाषी धर्मावलम्बीहरू भएको देखियो। देखेपछि ओहो, यो त अनौठो मुलुक रहेछ, यहाँ त सबै जात जातिको सबै समुदायहरूको चाहिँ यो सम्मिश्रण रहेछ। र उहाँले के भन्नुभयो भने यो त सबै आज जुन हामी समावेशको कुरा गर्छौँ, समावेशको कुरा त त्यति बेलै सुरु भइसकेको छ। र सङ्घीयताको कुरा गर्छौँ, सङ्घीयता पनि त्यति बेलै सुरु भएको छ।
किन त्यति बेला के थियो भने सेनवंशी अथवा ठकुरी वंशीको राज्यहरू थिए। ती राज्यहरू एकीकृत हुने बखतमा त्यहाँको स्थानीय मान्छेहरूलाई के गरेको थियो भने स्थानीय प्रतिनिधिहरूलाई त्यसमा स्वायत्तता चाहिँ प्रदान गरेको थियो। भने त सङ्घीयता त्यही थियो नि।
नेपाल राज्यको अस्तित्व चाहिँ तिमीले स्वीकार्नुपर्छ, तर तिमीले त्यहाँभित्र गर्ने गतिविधिहरू तिमीले आफ्नो ढङ्गले गर्न सक्छौ भन्ने कुरा
अब गणतन्त्र एकदम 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 मतलब नेपाललाई एउटा चाहिँ राज्यको रूपमा स्वीकार्ने र त्यहाँभित्र चाहिँ स्वायत्त शासन लागू गर्ने। आज त्यो कहाँ छ नेपालमा? त्यो त हिजै
हामी त्यही अभ्यास गर्दैछौँ नि त सङ्घीयतामा।
अब त्यो आजसम्म अहिलेसम्म भएको छैन। त्यो त हिजै थियो नि त। त्यो नयाँ नौलो कुरा के हो र?
त्यो बिचमा गरिएन, त्यस कारण अब त्यो बाटोतिर हामी
यो नौलो कुरा केही होइन। त्यस कारण त्यस कारण पृथ्वीनारायण शाहले त्यो कुरा त्यति बेला प्रदान गरेको कुरा हो। त्यस्तो हुनाले त्यस्ता राजालाई अपमान गर्नु भनेको यो चाहिँ म के भन्छु भने यो राष्ट्रद्रोही हो, देशद्रोह हो,
त्यसको चाहिँ कुरा कहाँनिर जोडिएर आयो भने जब यो मुलुकमा गणतन्त्र स्थापना गर्ने आन्दोलन भयो र नेपालबाट राजतन्त्रको अन्त्य भयो, त्यो सँगसँगै पृथ्वीनारायण शाहलाई पनि राजाको एउटा अंशको रूपमा हेरेर उहाँलाई सम्मान गर्दाखेरि चाहिँ राजतन्त्रलाई राजाहरूलाई सम्मान गरेको पर्ने भयो भनेर पृथ्वीनारायण शाहको सम्मानमा कटौती गरेको भन्ने तर्क दिनेहरू पनि छन् नि।
होइन? भोलि यी दलहरूलाई कसले सम्मान गर्छ? जस्तो भन्नुहोस् न, गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा त्यति बेला सिटौलाको गृहमन्त्रीको प्रस्तावमा पृथ्वीनारायण शाहको बिदा काटियो। अब मलाई लाग्छ बरु क्रिसमस बिदा दियो तर पृथ्वीनारायण शाहको चाहिँ बिदा काटियो। त्योभन्दा ठुलो अपमान के हुन्छ? जुन राजाले फिरङ्गीहरूलाई लखेटे, जो चाहिँ गोर्खामा नेपाल हुनुभन्दा अगाडि गोर्खा बाटो हुँदै आउँदाखेरि फिरङ्गीहरूलाई लखेटेको, त्यसपछि काठमाडौँ खालमा आइसकेपछि उनीहरूले चाहिँ धर्मान्तरण गरेको हुनाले उनीहरूलाई देश निकाला गरेको, त्यसको तिनैकै लगानीमा, तिनका सन्तानको लगानीमा पृथ्वीनारायण शाहलाई अपमान गरिएछ र आज देश क्रिस्चियनमय भएको छ। त आज सबभन्दा बढी को चाहिँ धर्मान्तरमा चाहिँ परिवर्तन भएका छन् भने आफूलाई जनजाति भनाउँदैहरू अथवा आफूलाई दलित बनाउँदाहरू। यो दुर्भाग्यको कुरा होइन। आफू पहिचान त
त्यो त राज्यले गरेको विभेदको कारण उनीहरूले त्यसको चाहिँ रिसिपी साधेको पनि हुनसक्छ।
मलाई लाग्छ राज्यले त्यत्रो विभेद गरेको छैन। अब पछिल्लो
त्यो तपाईँको दृष्टिकोण हो, उहाँहरूले बुझ्ने कुरामा त उहाँहरूलाई त्यस्तो लाग्यो होला नि।
क्रममा त राज्यले विभेद गरेको छ भने त्यो त 46 सालपछि त उनीहरू जिम्मेवार हुनुपर्छ, दलहरू जिम्मेवार हुनुपर्छ। तर राजाहरूको पालामा त्यो विभेद थिएन।
त्यो तपाईँहरूले भन्ने, तपाईँले तर्क गर्ने कुरा हो, किन विभेद थियो भन्ने उहाँहरूलाई परिरहेको छ।
विभेद थिएन। त्यो त पृथ्वीनारायण शाहले त्यो कुरा चाहिँ सबैलाई मेरा साना दुःखले आर्जेको होइन, यो साना ठुला सबैको राज्य हो भनेको छ नि त। अर्को कुरा,
तपाईँले जुन अपमान गरेको कुरा भन्नुभयो, अघिल्लो सरकारले शेरबहादुर देउवाको नेतृत्वको समयमा पृथ्वी जयन्तीलाई फेरि सम्मान भनेको बिदा दिइयो।
हजुर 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 हजुर,
अब यो बिदा दिएर सम्मान हुने कि नहुने भन्ने एउटा बहसको कुरा होला। अब तपाईँहरू तर्क गर्नुहुन्छ कि अब क्रिस्चियनलाई चाहिँ नि क्रिस्चियनको बिदा दिँदाखेरि पृथ्वी जयन्ती काट्दाखेरि सम्मान अपमानको कुरा त जोडिन आइहाल्छ भन्ने तपाईँहरूको तर्क छ।
त्यो त एकदमै अपमान हो नि। तपाईँको क्रिस्चियनलाई बिदा दिनु र पृथ्वीनारायण शाहलाई बिदा नदिनु, जयन्ती उहाँको नाममा जयन्ती नमनाउनु भन्दा त्योभन्दा ठुलो अपमान के हुन्छ? जुन राजाले त्यति बेला फिरङ्गीहरूलाई लखेटे अथवा तिनीहरूले दुष्प्रचार गरे, तिनीहरूलाई चाहिँ सम्मान गर्नु, अनि तिनै हाम्रा राजा जसले यो राष्ट्र हामीलाई दिए उनलाई अपमान गर्नु, योभन्दा राष्ट्रघात के हुन्छ?
अब अहिले पछिल्लो पटक चाहिँ शेरबहादुर देउवाको सरकार गइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली आइसकेपछि बिदा कटौती गरियो, उहाँको मात्रै कटौती गरियो, थुप्रै बिदाहरू कटौती गरियो। तर अहिले पछिल्लो पटक फेरि पुनरावलोकन गर्दाखेरि पनि पृथ्वी जयन्ती चाहिँ परेन। तपाईँहरूको गुनासो यसमै म सुनिरहेको छु। तर तपाईँहरूको पनि अभियान जुन ढङ्गको थियो, जुन दबाब दिनुपर्थ्यो, जुन खालको कुरा भन्नुपर्थ्यो त्यो देखेन। यसपटक तपाईँहरू फिक्का देख्नुभयो।
होइन, यसमा स्वाभाविक हो। यो कस्तो अभियान हो भने यसमा ठुलो अभियन्ताहरू छैनन्। यो एउटा सानो एउटा चाहिँ कर्मनिष्ठ मान्छेहरूले गरेको अभियान हो कि जसलाई पृथ्वीनारायण शाहप्रति आपत्ति अपमान गरियो भन्ने जसलाई लागेको छ तिनीहरूले गरेको हो अभियान हो। त्यही कारण यो अहिले व्यापकता त्यसले पाइरहेछ। जस्तो गएको वर्ष यसै वर्ष पनि सरकारले त मनाउनै छ, तर जुन हिसाबले एक दिन जुन छ पृथ्वी जयन्तीको दिन सार्वजनिक बिदा दिने कुरा छ त्यो चाहिँ कन्जुसाइ गरेको छ। त्यस्तै अहिले यो बिदा पुनरावलोकन गर्ने क्रममा घटस्थापनाको बिदा पनि दिएन। अब हिन्दूहरू कहाँ छन् त? ती पनि देखेनन्। अब केही मान्छेहरू जनजातिको रूपमा भनौँ अथवा क्रिस्चियनहरूले टुडी खेलमा कुरा गरिसकेपछि त्यही कटाएको बिदा फेरि पुनरावलोकन गरेर बिदा दिने काम गरिएछ।
त्यो त तपाईँको सरकार स्वयं चाहिँ नि इसाईको एउटा चाहिँ युनिफिकेसन चर्चले गरेको कार्यक्रममा चाहिँ नि सहआयोजक भएर यत्रो ठुलोमा भयो भनेर यत्रो बवन्डरै भयो नि। अब त्यसमा त काहीँ न काहीँ सफ्ट कर्नर देखिएको हो किन?
होइन, अब यसमा के देखिन्छ नि, यो परिवर्तन जुन छ नि, यो परिवर्तनमा क्रिस्चियनहरूको ठुलो लगानी छ र कम्युनिस्टहरूले जहिले पनि राष्ट्रसंस्था विरोधी अभियान सुरु गरे र पृथ्वीनारायण शाहलाई जहिले पनि साम्राज्यवादी अथवा विस्तारवादी भन्दै आए। तर पछिल्लो क्रममा हामीले के देख्यौँ भने 52 सालमा जब माओवादी बाहिर गए र उनीहरूले सशस्त्र युद्ध गरे, त्यसमा पनि क्रिस्चियनहरूको फन्डिङ देखियो, ठुलो सहयोग देखियो। क्रिस्चियन र विशेष गरेर भारतीयहरूको ठुलो सहयोग देखियो र उनीहरूको मकसद थियो, भारतीयहरूको मकसद थियो राजा राजसंस्था सिद्ध्याउने, क्रिस्चियनहरूको मकसद थियो हिन्दुत्व सिद्ध्याउने। उनीहरू दुवै थरी मिलेर माओवादीलाई एउटा चाहिँ औजार बनाएर यो काम भएको छ। अब पछिल्लो क्रममा त्यो
अब तपाईँहरूको अभियान चाहिँ के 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 भएर टुङ्गिन्छ?
हामीलाई ठिकै छ यो भएको कुरामा हामी अब यसले अझ हामीलाई शक्ति प्रदान गर्नेछ। मलाई लाग्छ अझ नेपालीहरूले पृथ्वीनारायण शाहलाई बुझ्नेछन्। अब राज्यले जुन अपमान गरेको छ, अब हाम्रो काम भनेको चाहिँ बढीभन्दा बढी नेपालीहरूलाई पृथ्वीनारायण शाहको जुन कालजयी विचार छ त्यो विचारप्रति लगाउने, त्यो विचारको आधारलाई व्यवहारमा उतार्ने र ती पृथ्वीनारायण शाहलाई सम्मान गराउने काममा हामी अगाडि बढ्छौँ। र कुनै न कुनै दिन मलाई लाग्छ यो सरकार त बदनाम हुन्छ र पछिसम्म बदनाम हुन्छ, यिनीहरू मृतपछि पनि बदनाम हुनेछन्।
हस्, धन्यवाद भरत बस्नेतजी, यो समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मलाई पनि पृथ्वीनारायण शाहको विषयमा दुई चारवटा शब्द बोल्ने मौका दिनुभयो, त्यसमा म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु राजनजी।
हस्, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभरेज खबर। नमस्कार।